यो पातहरू त सबै यो मन्टैसित किल गर्दैछ, यो स्टेप मात्रै बाँकी छ। अब बाँच्छ बाँच्दैन अहिले देखाइहाल्छु तपाईँहरूलाई, मल हालिदिन पर्छ त्यहाँ पनि। के गर्नु अब बाख्रा पालेपछि 24 घन्टा त्यसलाई हेरेर पनि सकिन्न, कतिखेर आँखा छलेर गएर आज बिहान ह्याप सान्दिछ। के गर्नु, त्यो बाख्राको बच्चालाई गाली गरेर भएन होइन, अबोध जनावरलाई। ल अब यहाँ चट्ट लाएर पहिला मैले यो एभाकाडोमा मल हाल्नुपर्ने हुन्छ। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सञ्चारमै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सञ्चारमै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। कता जाने? त्यतै हो। र अहिले हामी सदा झैँ बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी दुलादुलै भएर जङ्गलतिर स्याउला घाँस सोत्तर अब के के हुन्छ जे जे फेला पारिन्छ त्यही लैजान भनेर यता जङ्गलतिर आइरहेको छौँ। अब अगाडि दिनभरि के के हुन्छ कसो कसो हुन्छ सदा चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो, आज आफ्टर अ लङ टाइम है, धेरै समयपछि यताको वनतिर आएको, त्यही भएर यसो भिडियो गराइदिउँ भने हो। माटो खन्न आउने ठाउँ अहिले त खण्डहर बनेको छ सबै, एक ठाउँ पनि देखेको छैन माटो खन्ने, सबै खर पलाएर। हुन त अझ मान्छेहरूले यो माटो पनि कम प्रयोग गर्न लाए, त्यही भएर पनि हो। आमामामा उतातिर घरतिर जाडो थियो, त्यही भएर पुरा यस्तो व्यवस्था गरेर आएको। यहाँ आउँदै गर्दा त चरक्क घाम चर्किरहेको छ, खै केही छैन। जाडो भयो भने सिउ सिउ गर्नुभन्दा गरम भयो भने खोलेर काम गर्न मिलिहाल्छ। यतापट्टि हामी आएको, बाख्रालाई बस्ने ठाउँ चिसो भयो, सोत्तर पनि लैजाउँ भनेको, यहाँ त पुरै शीतै शीत शीतै शीत छ त गाँठे। ठिकै छ, पहिला स्याउला घाँस काटौँ, त्यसपछि अनि अलिकति घाम पनि आउला, शीत उभाएपछि सोर्नु पर्ला सोत्तर। दुले अगाडि अगाडि हिँडिरहेको छन् बाटो पहिलाउँदै। अब म त ट्याक्क साथी जस्तो हो, तपाईँहरूलाई थाहा नै छ होइन, एज अ कम्पनी मात्रै हल्का फुल्का काम गर्नलाई साथ दिने हो, बाँकी भिडियो बनाएरै बित्छ मेरो समय। लु ओ पर पर कुहिरो झपक्कै लाएको थियो, अनि यतापट्टि घाम लगाइरहेको छ माटो खन्नेतिर, अनि यता गहिरामा आउँदै गर्दा त फेरि कुहिरो रहेछ। पारी चाहिँ जाने हो र जस्तो त लागेन मलाई त, पुरै ओह्रालो ओह्रालो हो, मस्त मस्त शीत रहेछ। यो भिडियो बनाउने चक्करमा लोट्यो भने तनाव हुन्छ। अब एकैचोटि म पारीतिर गएर भेट्छु है त तपाईँहरूलाई। शीत भन्ने कुरा यस्तो हुन्छ, यस्तो घाम लाग्दा पनि आइया लोटिहाल्यो नि भन्दा भन्दै यार, भिडियो बन्द गर्छु भन्दा भन्दै लोटिहाल्यो। ल अब चाहिँ साँच्चै बन्द गरेँ, लोटिन्छ फेरि। स्याउला घाँस गर्ने ठाउँमा आइपुगेको छौँ हामी। इनफ्याक्ट दुरैले त यता स्याउला टिप्न स्याउला काट्न सुरु पनि गरिसकेको छन्। मैले त अघि नै पनि भनिहालेँ है, सबभन्दा पहिला भिडियोलाई महत्त्व दिन पर्यो। स्याउला घाँस त दुलैले काटिहाल्छन्, त्यस्तो छ है त। घाम पनि यता टक टक लगाइरह, तर देख्न सक्नुहुन्छ उतातिर कुहिरोले लपक्कै ढाकेको छ। ल म जङ्गलतिर छिरिसकेँ, एकछिन यहाँ कार्यक्रम गर्न पर्यो स्याउला घाँसको है, त्यसपछि तपाईँहरूलाई बिच बिचमा मैले भेटिहाल्छु। यहाँ उदी नजिक नजिक त स्याउला जति सबै काटेर सकिसकेको रहेछ। हुन त अलि पहिला पहिला हामी पनि आएको हो। बाबा यो घाम लाग्दा नि के साह्रो शीत हो कि सेट हो। ल ल हेर न, उता अलिकति स्याउला त बनाइयो, तर भारी पुग्ने गरी त स्याउलै रहेनछ उतातिर। अलिकति काटेर हामी फेरि यतातिर स्याउला खोज्दै आइरहेको छौँ। अघि नै पनि भने भन्न त कुहिरो पनि मस्त मस्त त लगाइरह, तर घामले टक टक भेटिरह नि त। वहाँबाट हिँड्दा त्यो जकेट सकेट पड्काएर आइहाल्यो। यहाँ आउँदै गर्दा यो घाम अनि यो स्याउला खोज्दै हिँड्दै गर्दाखेरि गरम गरम महसुस भइरहेको छ। खै केही छैन, गरम भए पनि नभए पनि अलिअलि दुःख कष्ट त गर्नै पर्यो। तलतिर पनि स्याउला घाँस माले अलिकति यति एक मुठी चाहिँ लिएर आइहालेँ। यो साकिना के खान्न रहेछ न, किन छोडेको त फेरि? वाइ यस्तो है साकिना भन्ने चिज जिनिस अलिकति यहाँ रहेछ, यसलाई पोरकिहाल्छु मैले। अलिकति साकिना पनि काटेर यति चाहिँ बनाएँ है मैले, अब सकिन्न। के साह्रो कुहिरो आएको कि यहाँ हेर ल, पातकीलाई टिप्नु पऱ्यो पहिला, घाँस स्याउलाको त भारी पुऱ्याउ। पात राम्रो भयो भनेर टिपिरहेको। अब घर लगेर यो सुक्ने न हो, केही पर्व केही छैन, नगरे हुन्छ के। पहिला स्याउला पुरा यार झ्याउ लगाइसक्यो। देख्न सक्नुहुन्छ यता मौसम, आमामा मौसम भन्यो कि यो जङ्गलको हालत देख्न सक्नुहुन्छ यस्तो छ। कुहिरोले सर्लक्क ढाकेको छ, यो कानमा सिरिर बतासले हान। यो जकेटको टोपी छन त छ, त्यही पनि यो जङ्गलमा घाँस काट्दै गर्दा यो टोपी लाउन हुन्न। किन भन्नुहुन्छ भने त्यसै पनि यो स्याउला काट्दाखेरि खर्सा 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 गर्छ, अनि त्यसैमाथि यो टोपीले कान ढाकियो भने पार्टनरले बोलाएको सुनिन्न भनेर है। हुन त हामी जाँदाखेरि टाढा टाढा भएर त काटेको छैनौँ, यही नजिक नजिक हो। दुलैले जता जता घाँस काट्थिन्, म पनि त्यतै त्यतै अलिअलि काटे झैँ पनि गर्ने घाँस, भिडियो गरेको झैँ पनि गर्ने। कुहिरो भने क्या मस्त मस्त लाखा यार, सर्लकै ढाकिसक्यो। छेक्यो छेक्यो देउराली डाँडा भागै आउनु न, के गीत आउनु यार।
बात तो सही है।
म त बसेँ अब एकछिन, पुगेन र, पुग्यो होला जम्मा कमामा। डाँडैमा बसेर ल है न, आधी घाम आधी कुहिरो। सेनसेनामा अरूसँग गोरु चराउन आउँदा यतै बुट्टामा यो सल्लाहको सल्ली बिरुवाले यसो छापो हालेर पानी आउँदा पनि त्यही मुनि बस्ने। अहिले यो डाँडामा आउँदा तिनी कुराहरू याद आउँछ। हाम्रो घरमा त हुन्थेन गोरुहरू, अरूसँग सँगै आउँदा सेनसेनामा पुच्छर लाएर आउँदा आइन्थ्यो। अचेल यो वन जङ्गल पनि पुरै बिरानो भयो। त्यही भएर हाम्रो गाउँठाउँ छोडेर जाने दाजुभाइहरू बन्धुमित्रहरू कसैले यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई झल्को मेटियोस् भनेर पनि हो है मैले यसरी भिडियो गराएर हाल्ने। प्लस अब सधैँ भनिरहेको हुन्छ यो अधवैँसे जवानी कहाँ व्यतीत गरेको रहेछु, कहाँ खेर फालेको रहेछु भनेर बुढेसकालसम्म बाँच्यो भने हेर्न हुन्छ भन्ने खातिर मैले यसरी मिहिनेत गरिरहेको हुन्छु। 150जनाले हेरिदिइरहनु भएको हुन्छ, त्यही नै ठुलो कुरा हो, बिग एचिभमेन्ट हो जस्तो लाग्छ मलाई। हुन त अचेल यो सोसल मिडियामा अलिकति पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू बिक्छ, तर मैले लाइक र भ्युजकै लागि कहिले पनि नेगेटिभ कुराहरू गर्दैन, भिडियोमा हालिँदैन, किनभने भर्सक समाजमा सकारात्मक सन्देश फैलाउन सक्नुपर्छ भन्ने मेरो मूल मान्यता हो। नराम्रै कुरा गरेर धेरैजनाले हेरेर ऊ गरेर दुई चार पैसा लाभ गर्ने भन्ने कुरा मलाई पाइच्य हुँदैन र अहिलेसम्म यो 2-3 वर्षको दौरानमा मैले त्यस्तो आसन गरेको पनि छैन। नत्र कसैलाई जिन्दाबाद कसैलाई मुर्दाबाद होइन, समाज जता जता ढल्केको छ बगेको छ त्यतैतिर समर्थन गर्न जाने, समाजले जता जता चाहिँ विरोध गरेर त्यतै त्यतै नेगेटिभिटी फैलाउँदै जाने भने हाम्रो पनि भिडियो हेर्नुहुन्थ्यो होला, लाइक भ्युज टन्नै आउँथ्यो होला, उसले गर्ने डलर पनि प्राप्त हुन्थ्यो होला। तर तिनी कुराहरू चाहिँ मेरो बिजनेसभित्र पर्दैनन्। म त ट्याक्क अलिकति गाउँघरलाई पनि एक्सप्लोर गरौँ भन्ने हिसाबले मात्रै विशुद्ध आफ्नै कन्टेन्टमा भिडियो बनाइरहेको हुन्छु। त्यसैलाई पनि धेरै थोरैजनाले रुचाइदिइरहनु भएको छ, हेरिदिइरहनु भएको छ, सार सपोर्ट दिइरहनु भएको छ। त्यति भएपछि पुगिहाल्छ। अब सेउलाहरू लगभग लगभग पुगे जस्तो छ। सोत्तर पनि लिएर जाने हो नि त यो सल्ली पिराल। अब तपाईँहरूलाई थाहा नै छ हामीलाई सेउलाको धेरै जरुरत पनि पर्दैन, बाख्रा पनि कम छ। त्यसैमाथि अब साँझ र बिहान हामीले बारीकै बुट्टा घाँस काटेर हालिदिन्छौँ।
स्याउला घाँस पुग्यो होला भनेर मक्ख परेर बसेर मजाले भिडियो पनि बनाइयो। दुलैले उता सालको पात पनि टिपिरहन् है। आखिरमा स्याउला जमक्दै गर्दा त स्याउलै पुगेको रहेन रहेछ हामीलाई। त्यही भएर फेरि अब अलिकति स्याउला काट्नको लागि हामी यतातिर प्रस्थान गर्दैछौँ नयाँ लोकेसनमा। ए भुसुना पनि कति हो यार। लु अब यतापट्टि आइसकेको छ। यो स्याउला काट्नलाई हातेमालो गर्न पर्यो दुलैसँग। हो उहाँ माथिबाट यहाँ तल तल आइयो, यता पनि भुत्लो भाङ केही रहन्छ, पुरै सर्लक्कै काटेर सकाइसकेको रहेछन्, देख्न सक्नुहुन्छ। आज त 2-3 किलोमिटरै हिँडिसकियो होला यो स्याउला खोज्दा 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 छँदै छैन है, यस्तो छ। अब नुहाउने यता आएर यो स्याउला घाँस पुऱ्याउन सकिन्न। योभन्दा सजिलो त पालतिरै उतैतिर जान ठिक। अनिकाल रहेछ घाँसको, यतातिर पनि छैन, फर्किन पर्यो। ओ माथि नै छन् उतै, म चाहिँ यसो हेर्न आएको। यतातिर कण्ठ बिजोगै रहेछ, घाँस सुक्को छैन। हैट घाँस त पुच्छारसम्म पनि भइसकेको रहेछ त यता त यार। लु छँदै छैन, फर्किन्छु। हिँडेर मात्रै भएन, जस यता आएपछि त्यो भिडियो बनाऊ त्यति हो। घाँसको यता नामो निशान छैन छैन। म त उहीँ तलै पुच्छरमा पुगेँ, भुत्लो भाङ केही छैन तलतिर पनि। कता खाऊ फर्क, कति भयो? ए मैले चाहिँ यति काटेँ है जम्मा जम्मी। जाम कति भयो र? आधी मुठा जति ल्याइदिएँ, केही छैन। गाजलीको त नाम निसोकै छैन, अलिअलि धैर रहेछ, बरु खर घाँसभरि रहेछ अलिअलि। यो स्याउला घाँस त केही छैन, पसिनै आयो अहिले त हिँड्दा हिँड्दा थकै पनि लाग्यो। एकैछिन आराम गर्नु पऱ्यो। दुलैले पनि उता धेरै थोरै घाँस ल्याएर आउँदैछ नै हो, देख्न सक्नुहुन्छ। तर तलतिर पनि केही रहन्छ असम त, ऊ यता तलतिर छ कि भए पर है। अहिले अलिअलि कुहिरो हटिछ त, गण्डकी देखिन्छ कि यहाँ त नदेखिँदैछ। कुहिरो पनि हट्यो है, ऊ पारी स्याङ्जा देखिएको छ। दुलैले अलिकति काटिहालिछिन्, मैले अलिकति काटिहालियो। ल अब आजको लागि भारी पुयो पनि पुयो, नपुए पनि पुयो, हामी चल्दिएको। अब यहाँबाट यिनी घाँसहरू लिएर त्यहाँ जान्छौँ, फेरि जमक्छौँ अनि भारी सारी बाँधेर घरतिर चल्दिनु पर्ने हुन्छ। लु हामीलाई स्याउलाको भारी पुगिसकेको छ। पुगिसकेको छ भन्दा पनि अझै भारी बाँधेर बोकेर पनि घरतिर चल्दिसकेको अवस्था छ यहाँबाट। ए दुलैले अगाडि स्याउलाको पुन्टे भारी बोकेर हिँडिरहेको छन्, मैले यहाँ नाम्लो हैँसा हातमा बोकेर हिँडिरहेको छु। किन भन्दा अघि नै पनि भनेको थिएँ, बाख्राको बस्ने ठाउँमा हालिदिनको लागि सोत्तर लिएर जानुपर्ने हुन्छ, सल्ली पिरल। अब हामीले सल्लाहको पातलाई सल्ली पिरल भन्छौँ, त्यही हो त्यहाँ माथि सोरेर जानुपर्ने हुन्छ। अघि आउँदा सितै सित थियो नि त, भए सल्ली पिरल, नभए सिरु घाँस भए पनि काटेर लैजाने पर्ने हुन्छ। सधैँ दुलैले भारी बोकेर हिँड्ने अनि म चाहिँ भिडियो बनाउँदै लखर लखर रित्तै हिँड्दाखेरि अलिकति शोभा दिएन, त्यही भएर पनि आज मैले सोत्तर लिएर आउँछु भनेर घरैबाट प्लान गरेर नाम्लो लिएर आएको। हुन त यता पनि सोत्तर धेरै लैजाने होइन, बेसरी भारी कसेर लैजानु पर्दैन। यहाँ अलिकति उकालो छ नि त, भिडियो बनाउँदै आउँदाखेरि रित्तै हिँडे पनि अलिकति सास फुलिने के, हिँड्नलाई गाह्रो गाह्रो हुने। ल अब हामी यहाँ माथि आइसकेको छौँ। एकैछिन यो सल्लाहको पात सल्ली पिरल बटुल्न पर्ने हुन्छ, नभए यस्तै खर घाँस सिरु भन्छौँ, त्यही सिरु भए पनि पराक पुरुक पारेर बाँधेर घर लैजानु पर्ने हुन्छ है त। माथि आएर एकछिन आराम पनि गरियो अनि देख्न सक्नुहुन्छ है, मेरो पनि सोत्तरको पुन्टे भारी होइन, चट्ट लाएर बोकेर अब हामी अगाडि बढिसकेको छौँ।
अहिले दिउँसोको 12 भन्दा पनि अगाडि बजिसकेको छ, समयले नेटो काटिसकेको छ। आज त वनमा पनि टन्नै घुमियो, आउँदा पनि जाँदा पनि पैदल, त्यसले गर्दा पनि भोक अलिकति लागिसकेको अवस्था छ। यो पुन्टे भारी सोत्तरको भारी सानो त हो, तर पनि मलाई खासै यो नाम्लोले थाप्ला बोक्ने आदत छैन नि त, त्यही भएर पनि अलिकति गाह्रो भइरहेको छ। ल अहिले भने वन छोडेर यता बाटोतिर आउँदै गर्दा घाम टकाटक टकाटक पारिलो पारामा लगाइरहेको छ। अझ यो भारी बोकेर हिँड्दा भित्र हाइनेक, बाहिर यो फुल ज्याकेट, आमामामा यो पो हो त है जिन्दगी। ल अहिलेलाई यो भिडियो यतैतिर इन्डिङ गर्नु पर्यो, किन भन्दा यहाँ दुइटै हातले थाप्ला समात्नु पर्ने हुन्छ। अब यहाँ पनि घाम बुड्यो, घरतिर निक्लिन पर्यो। बिहान वनमा गएर स्याउला घाँसपात लिएर आएर बिहानको खाना भनौँ न दुःखको माना खाइवरी एकछिन बारीतिर बसेर घाम पनि तापियो। अब देखिरहनु भएको होला होइन मेरो ब्याकग्राउन्डमा बारीतिर घाम पनि बुढिसक्यो। त्यही भएर अब म यहाँ घरतिर आएको छु। घर आइसकेपछि अब कि भित्र बसेर ब्ल्याङ्केट ओढेर टिभी हेर्दै बस्नु पर्यो कि यता आगो सल्काएर आगो ताप्नु पर्यो। त्यही भएर अब मैले भान्सामा गएर आगो सल्काइहालौँ। ल मैले यहाँ आगो पनि सल्काइदिइसकेको छु र खानाको लागि पानी बसालिदिएको छु। त्यो घाँस झारुन्छ नि, पानी पनि तात्छ। कौन झार्ने हो र? यही कि त्यताको बारीको खैना झार्ने हो? यता बाख्रालाई घाँसहरू हालिदिइहाल्नु पर्यो। हँ अँ यहाँ फाल्दैछु। अघिसम्म खुब घाम तापिरहेको थियो, घाम त गइहाल्यो। त्यही भएर उता आगो ताप्नलाई आगो सल्काइदिएको। अब एकछिन यता घाँस झार्दै गर्दा त जाडो हुन्न नि त, बुट्टामा चढ्नुपर्छ। मैले यो खैना झारिदिन्छु है त, यसलाई किल गर्नुपर्छ। के गर्नु, मान्छेलाई त भोक लागे पनि बरु एकछिन खटाइ खटाइ बस्नु सकिन्छ होइन। दुई चार फाक चिउरा खाएर पनि यसो परार धान्न सकिन्छ, खटाउन सकिन्छ। बाख्रालाई नसकिने। दिउँसो त त्यहाँबाट ल्याएको स्याउलाहरू अलिअलि खान्छ, साँझ बिहान फेरि हामीले यो बारीको मिठो घाँस खाने दिने गरेको छौँ नि त। त्यही भएर यो घाम बुड्ने बित्तिकै अब जाडो पनि भयो होला अलिअलि। बाख्राले बारीको मिठो घाँस खानलाई कराएको कराइ छ, सुनिरहेको पनि होला। उता यहीँ ल्याएको छु त हैँसा। ए ल, घाँस जमग्नलाई दुलै उताबाट आइरहेका छन्। बाख्रालाई पालेपछि उसलाई पनि त खाना त दिनु पऱ्यो, उसको मौलिक अधिकारको हनन गर्न त भएन। त्यस्तो चाहिँ ल ट्याक्क लाएर यो मैले पहिला झार्छु। ए गाह्रो ह गाह्रो, यस्तो गर्दा दुख्ने, यस्तो गर्दा यता असर गर्छ के।
ए खाऊ खाऊ मस्त।
भयो होला। तिरिरी मुरली बज्यो बनैमा। हैट, बारीमा गएर बुट्टा झारिदिएर घर आउँदै गर्दा यता आगो भने चक्रास चुक्रुस मरिसकेको रहेछ। तर आगो मरे पनि पानी चाहिँ तातिसकेको रहेछ। हानिदिनु पऱ्यो एक गिलास। जब परो राति उसै बुढी ताती भनेर हाम्रो आमाले भन्थिन्, त्यस्तै भयो। हुन त बिहान स्याउला घाँस गर्न गइयो, देखिहाल्नुभयो होइन वन जङ्गल। र अहिले बाख्रालाई घाँसहरू पनि झारिदिएर यो कम्पोस्ट मल लिएर बारीतिर आएको छु।
कागतीहरूमा मल हालिदिन्छु भनेर। एउटा कागती यस्तो छ, झापस भएर हो कि के भएर हो खै, यहाँ अलिकति यो फस्टिन सकेको छैन। गेचे भनेर हेला गर्न भएन, भोलिको दिनमा यही फल्न सक्छ। अब यसलाई मैले मल हालिदिनु पर्ने हुन्छ। यता छ मल, फेदमा यसरी हालिदिने। पाइपमा पानी आउँदा यहाँ पनि ल्याइदिएर हालिदिरहेको हुन्छु। पानी त कम भएको छैन, यो मल अलिक कम भएको जस्तो लागिरह यहाँ। प्लस यो झापस पनि छ नि त, यस्तो छ है, त्यही भएर पनि होला। खर केही छैन, जे छ त्यसैमा चित्त बुझाउनु पर्छ। धेरै उग्र महत्त्वकाङ्क्षी भएर पनि हुँदैन। अब भयो होला, नभए नहोला, त्यस्तो खाले भयो। म त बी पोजिटिभवाला है, सकारात्मक सोचाइ राख्ने मनुष्य पर्छु म, त्यही भएर है त। बेला बेलामा हालिदिरहेको हुन्छु मैले, सधैँभरि भिडियो गराउनु कुरो पनि भएन, आज मौकाले भिडियो पनि गराइहालेँ। ल अब फेदमा मल सेट भइसक्यो। अब कुखुराहरू आएर यसलाई खोर्साइदिन्छ, मल खेरो हालिदिन सक्छ, त्यही भएर यसलाई पुरिदिन्छु है त। एउटा कागतीलाई मल हालेर सकाइसकेँ है त मैले। अब यता यो अभाकाडोलाई हालिदिनु पर्ने हुन्छ। दामी भएको छ है अभाकाडो। उता पनि एउटा थियो बाख्राको बच्चाहरूले त्यो पातहरू त सबै यो मन्टैसित किल गर्दैछ, यो स्टेप मात्रै बाँकी छ। अब बाँच्छ बाँच्दैन अहिले देखाइहाल्छु तपाईँहरूलाई। मल हालिदिन पर्छ त्यहाँ पनि। के गर्नु अब बाख्रा पालेपछि 24 घन्टा त्यसलाई हेरेर पनि सकिन्न, थुन्न पनि यत्र फुरुङ्ला भर्खरका बच्चा आउने 1-1.5 महिनाका बच्चाहरू कतिखेर आँखा छलेर गएर आज बिहान ह्याप छान्दिछ। के गर्नु, त्यो बाख्राको बच्चालाई गाली गरेर भएन होइन, अबोध जनावरलाई। अब हामीले चेकबार लाउनु पर्ने थियो विवेकशील प्राणी भएको हिसाबले। के गर्नु, हिजोसम्म खाइदिएको थिएन, अहिले पनि खान्न होला भन्ने चाहिँ सोचेर लगाइएन। बारीबाट आउँदै गर्दा त्यहाँ हेर्दै गर्दा त पुरै पात जति खाइदिएर कण्ठ बिजोग बनाइदिएको रहेछ। ल अब यहाँ चट्ट लाएर पहिला मैले यो एभाकाडोमा मल हाल्नुपर्ने हुन्छ। ल एउटा कागती एउटा अभाकाडोलाई मल हालेर सकाइदिइसकेँ। ऊ आइसक्यो कुखुरा, पुरेर हिँड्नु पाएको छैन, भिडियोमा भन्दै थिएँ आइसक्यो। ल अब यो अलि राम्रो भएको छ, यसलाई मल हालिदिनु पर्ने हुन्छ। लु यो कागतीलाई पनि मल हालेर सकाइदिइसकेँ। आइया बसेपछि उठ्न फेरि अझै यो चिसो महिनामा त अलिकति गाह्रो गाह्रो हुन्छ मलाई। अर्को कागतीमा मल हालिदिउँ। यो पनि खासै गतिलो त छैन, गेचे गेचे छ, त्यही पनि हेला नगरिकन समान अधिकार दिन पर्यो। हामीले घाँस बाँस कपास भने जस्तो यिनीहरूलाई पनि बेला बेलामा मल, बेला बेलामा पानीहरू त दिन पर्यो। यो कागतीलाई पनि मल हालिदिएर सकाइदिइसकेँ। अब यता अर्को यो चाहिँ कागती अलिकति हेलामा परे जस्तो भयो। अब जानी जानी हेला गरेको त होइन, यहाँ अलिकति रिप्यान छ नि त जग्गा, त्यही भएर यो खासै राम्रो बढेको छैन। यो फेरि अर्को कुरा, उहाँ माथि रोपिरहेको थिएँ, त्यहाँबाट उखलेर यहाँ सारेको भएर पनि होला है। अब पहिला रोपिहालियो, यसलाई उखल्न पनि नमिल्ने, त्यसले गर्दा पनि राम्रोसँग फस्टिन पाएको छैन। खैर दाना पानी त सधैँ पाइरहेको छ, तर त्यही त हो नि, अलिकति यहाँ जग्गा नमिलेर हो कि कसो हो यस्तो भएको छ। तर पनि भोलि बिहान फल देला भन्ने आशा चाहिँ उत्तिकै छ है मलाई। ल यसलाई पनि मल हालेर सकियो, अब उता जानुपर्छ। अघि नै भने नि मैले, बाख्राको बच्चाले एभाकाडो पुरै पातहरू मुन्टैसँग किल गरिदिएको, त्यसमा हालिदिनु पर्यो आखिरी। यता लिचीहरू छ, लिचीहरूलाई पनि हालिदिइरहेको हुन्छु, अनि ड्रागन फ्रुटहरूलाई पनि हालिदिइरहेको हुन्छु है। ऊ माथि छ छतमा, त्यो फेरि अर्कोचोटि ल्याउँला है त। ल त्यसको लागि स्टे ट्युन है। अब यता फाइनल्ली म आएको छु नाङ्गो अभाकाडोमा। यो भिडियोमा देखेको छैन खोइ, यो है एभाकाडो, यतापट्टि यहाँ देखिन्छ, यस्तो राम्रो भएको थियो। बाख्राको बच्चाले पुरै पात मुन्टैसँग किल गरिदियो। बाँच्छ होला कि बाँच्दैन होला, बाँचे पनि बाँचोस्, नबाँचे पनि नबाँचोस्, यसलाई पनि अलिकति मल चाहिँ हालिदिनु पर्ने हुन्छ मैले। पातहरू नभए पनि यसको नाम परेको ओएमा भन्दै थियो नि, पातहरू बाख्राले खाइदिए पनि यो पुटा स्टेम भनौँ न, डाक्लो अझै हरिरहेछ, त्यही भएर त्यसको नाम परेको मल हालिदिएर आएँ। खै काम त कति छ कति, काम गरेर फुर्सद पनि हुन्न, काम गरेर पनि सकिँदैन। बोट बिरुवाहरूलाई मल पनि हालेर सकाइसकेको छु। चट्ट लाएर अब मैले यो हातखुट्टा धुनुपर्छ। यस्तो छ है। बाख्राको मल खासै गनाउँदिनँ, यही सुँगुरको मल हुन्थ्यो भने एकदम गनाउँछ। अब हुन त गनाए पनि गाउँघरे मान्छे खेती किसानी गर्नै पर्यो होइन, मलहरू माटोहरू छुने कामहरू सामान्य नै हुन्छन्। लु साँझको पोहोर बाख्रालाई कुँडो पनि पाकिहाल्यो, मस्त मस्त पाराले आगो पनि तापिहालियो। अब साँझ पनि परिसक्यो, अगाडि भिडियो गर्नलाई खासै काम कुरोहरू पनि छैनन्, त्यही भएर आजको यो भिडियोलाई यतैतिर अन्त्य गर्छु। त्यही है त ल, बिहानदेखि अहिलेसम्मको भिडियो हेरिहाल्नुभयो, के कस्तो लाग्यो होइन तपाईँहरूलाई, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब फेरि अर्को भ्लगमा भेट हुनुपर्छ।